ये आश्रम किसका है, ये पत्थर क्यों यहाँ है और इतने बड़े जंगल में पशु पंक्षी क्यों नहीं है, ये बताइए महाराज। पूछ रहे भगवान। गौतम नाथ,
शाप बस उपल देह धरि धीर, चरण कमल रज चाहती, कृपा करहु रघुवीर।
एक समय को कुरा हो, गौतम मुनि की पत्नी अहिल्याको स्वरूपलाई देखेर इन्द्रलाई डाहा भयो। यति सुन्दर स्त्री मेरी बनाउन पाएदेखि यी स्त्रीलाई आफ्नै बनाउन पाए हुन्थ्यो भनेर आज इन्द्रको मनमा कुविचार आयो, जसको कारणले गर्दाखेरि गौतम मुनि, एक समयको कुरा हो, गौतम मुनि स्नान गर्नको निमित्त भनेर नजिकै नदी किनारमा जानुभएको थियो। गौतम मुनिको भेष बनाएर आज इन्द्र आइपुगे। इन्द्र आएर आज अहिल्याको पतिव्रता धर्मलाई नष्ट गरिदिए। गर्ने बित्तिकैमा थाहा भयो, यो गर्नेवाला आज मेरा पति होइन रहेछ, मेरो पतिव्रता धर्मलाई नष्ट गर्न आएका इन्द्र रहेछन् भन्ने थाहा पाइसकेपछि ती अहिल्याले इन्द्रलाई श्राप, अरे दुष्ट इन्द्र, तिमीले आज एउटी स्त्रीको मोहमा वशीभूत भएर आज कामातुर भएर मेरो पतिव्रता धर्मलाई नष्ट गर्नको निमित्त भनेर आयो। तिम्रो शरीरभरि योनि नै योनि हुन्। श्राप प्राप्त भएको छ इन्द्रलाई, जसको कारणले गर्दाखेरि इन्द्रको मूर्ति आज पनि विश्व में कहीं भी नहीं है। और ये कहाँ हुआ था पता है? काठमांडू के नजदीक में। अभी अभी हमने वहीं पर कथा किए थे, तीर्थ प्रचार महाअभियान अंतर्गत चौथी कथा, हाँ तृतीय कथा पनौती में किया था मैंने। पनौती धाममा अहिले पनि अहल्याको पत्थर छ। इन्द्रेश्वर महादेव त्यहाँ हुनुहुन्छ, सिद्धेश्वर महादेव, जहाँ इन्द्रको शरीरभरि जब योनि नै योनि भयो, तत्पश्चात माफी माग्नको निमित्त त्यहाँ बसेर कठोर तपस्या वर्षौंसम्म गरिसकेपछि अनि त्यो शरीरमा भएका अन्य सबै जति पनि त्यो लागेका थिए सबै झरेर गए र श्रापबाट इन्द्र मुक्ति भएको कारणले गर्दाखेरि मुक्तेश्वर महादेव पनि त्यहीँ हुनुहुन्छ। नेपालमै छ हजुर यो धाम, अहिले पनि गएर हेर्न सक्नुहुन्छ। अहिल्याको पत्थर अहिले पनि इन्द्रेश्वर मन्दिरको अगाडिपट्टि राखिएको छ पनौती धाममा। र अब यहाँ चरण कमल गौतम नाथ
शाप बस उपल देह धरि धीर, चरण कमल रज चाहती, कृपा करहु रघु।
जय। अब यहाँ भन्नुहुन्छ कि जब त्यसरी इन्द्रले छल गरे, इन्द्रले छल गरेपछि अहल्याले श्राप दिए। अब इन्द्रलाई त श्राप प्राप्त भयो, उता गौतम मुनि आइपुग्नु भयो। गौतम मुनि आइपुगेपछि त्यो दुष्टले त आएर छल गर्यो, तर तिमीले आफ्नो पति चिन्नु पर्दैन थियो, तिमीले पनि गल्ती गरेको छौ, तिमी पनि एउटा पत्थर जस्तो भएर ढुङ्गा जस्तो मन बनाएर तिमीले व्यवहार गर्यौ, त्यसै कारणले तिमी पनि पत्थर बन्नु परोस् भनेर अहल्यालाई श्राप दिएको कारणले गर्दाखेरि अहिल्या के हुनुभएको थियो? के हुनुभएको थियो? पत्थर हुनुभएको थियो। र आज भगवानको चरण कमल,
रज चाहती, कृपा करहु रघुवीर।
चरण कमल पर्ने बित्तिकैमा आज चरणको सेवा गरिबक्सोस् भनेर विश्वामित्रले आउनुभयो। चरण
सुखदायक सन्मुख होई कर जोर गही। मुनि श्राप जो दिन्हा अति भल किन्हा, परम अनुग्रह मैं माना। देखेउ भरि लोचन हरि भव मोचन, इहै लाभ शंकर जाना।
जय हो।
यति बेला श्रद्धेय श्रद्धालु भक्तजन हाम्रो बीचमा यो यज्ञको लागि न दिन न रात हरेक क्षण अत्यन्त क्रियाशील भएर खट्ने, वास्तवमा म योद्धा भन्न रुचाउँछु जसलाई म विष्णु मेहताज्यूलाई पुरा जोरदार तालीले सम्मान विष्णुजीलाई म मञ्चमा आग्रह गर्दछु।